महिनौको रसाकसी, वादविवाद, आरोप प्रत्यारोप, धकेला धकेल सहित अदालतहरूको चक्करपछि अन्ततः काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले कार्यपालिका बैठक बोलाएका छन्। 6 महिनापछि भोलि शुक्रबार दिउँसो बस्ने गरी उनले कार्यपालिका बैठक बोलाएका हुन्। महानगरका सहायक प्रवक्ता ध्रुव काफ्लेका अनुसार शुक्रबार बिहान 11 बजे स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बस्नेछ। त्यसपछि कार्यपालिका बैठक बस्ने तयारी छ। मेयर र प्रमुख प्रशासकीय अधिकृत बीचको विवादका कारण गएको पुसदेखि कार्यपालिका बैठक बस्न सकेको थिएन। यससँगै भोलि काठमाडौँ महानगरको बजेट आउने भएको हो। मेयर शाहले महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको उपस्थिति नहुने गरी मात्रै बैठक बोलाउने अडान लिएका थिए। तर बजेट नै नआएपछि विवादमा उत्रिएका मेयर शाह र अन्य दुवै पक्ष दबावमा परेका थिए। काठमाडौँ भ्यू टावर निर्माण सम्बन्धी विवादमा मेयर शाहले प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई त्यहाँबाट हटाएका थिए। तर संघीय सरकारलाई पुनः उनैलाई पठाएपछि उनले अस्वीकार गरेका थिए। मेयर शाहको असहमतिका बावजुद पनि उपमेयर सुनिता डंगोलको नेतृत्वमा वडाध्यक्षहरूले गुरागाईलाई कार्यालयमा भित्र्याएका थिए। तर पनि बालेनले उनको अनुपस्थितिमा कार्यपालिका बैठक राख्ने अडान कायमै राखे पनि हिजो मात्रै अदालतले भ्यू टावरको नक्सा पास प्रक्रियालाई वैधानिकता दिँदै निर्माण कार्य अघि बढाउन बाटो खोलेपछि मेयर बालेनले गुरागाईमाथि लगाएको आरोप अर्थहीन देखिएको छ। विवादको चक्करमा प्रत्येक महिना हुनुपर्ने महानगरको कार्यपालिका बैठक नबसेको शुक्रबार 194 दिन पुग्दैछ। पछिल्लो पटक पुस 14 गते महानगरको 16औं नगरसभा बसेको थियो। लामो समयदेखि बैठक बस्न नसकेपछि गत जेठ 12 गते महानगरका 41 सदस्यले मेयर बालेन शाहलाई एक पत्र लेख्दै बैठक बोलाउन आग्रह गरेका थिए। पछि फेरि जेठ 14 गते 150 भन्दा बढी नगरसभा सदस्यले अनौपचारिक रूपमा बैठक बसी कार्यपालिका बैठक राख्न मेयर शाहलाई दबाब दिएका थिए। उक्त बैठकमा रासपपाबाट निर्वाचित वडा नम्बर 16 वडाध्यक्ष रोजिना श्रेष्ठ बाहेक अन्य अधिकांश जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार असार मसान्तसम्म आगामी आर्थिक वर्षको बजेट नगरसभाले पास गर्न नसके बजेट होलिडे हुनेछ। कानुनी बाध्यताले गाजेपछि मेयर बालेन बाध्य भएर कार्यपालिका बैठक बोलाउन पर्ने अवस्थामा पुगेको महानगरका एक जनप्रतिनिधिले टिप्पणी गरे। महानगरका प्रेस सहजकर्ता सुरेन्द्र बजगाईका अनुसार शुक्रबार नै 11 बजे सुरुमा मेयरको संयोजकत्वमा हुने स्रोत अनुमान तथा बजेट निर्धारण समितिको बैठक बस्नेछ। त्यसपछि उपप्रमुख नेतृत्वको बजेट तथा कार्यक्रम तर्जुमा समितिको बैठक बस्नेछ। कानुनी औपचारिकता पूरा भए 2 बजेको कार्यपालिका बैठकले नै नीति तथा कार्यक्रम र बजेट नगरसभामा पेश गर्ने निर्णय गर्नेछ। सोही कार्यपालिकाले नगरसभाको मिति तोक्नेछ भने असार मसान्तभित्रै बजेट पास गर्ने तयारी रहेको महानगर स्रोतको भनाइ छ।